मैले त केही राखिनँ, अरूहरूको कुराहरू सुन्यौँ, समाधानको उपायहरू निकाल्यौँ। होम मिनिस्टरको बारेमा जुन विवादहरू आएको थियो त्यसको उहाँले आफ्नो स्पष्टीकरणहरू दिनुभयो। भोलि उहाँ बोल्नुहुन्छ हाउसमा, यही सब कुरा हो।
तपाईँको यसमा धारणा के हो भने उहाँमाथि सार्वजनिक प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुपर्छ भन्ने छ।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लाञ्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
म यहाँलाई फरकमा सोध्छु, यहाँले बेला बेलामा अहिले यहाँले यहाँकै नेतृत्वमा विभिन्न पूर्व पदाधिकारीको टिम एक खालको बसाइ बस्नु भएको छ, यहाँहरू सभापतिका सबै आकाङ्क्षी हुनुहुन्छ, कुन तहमा पुग्नुभयो तपाईँहरू?
हामी अहिले पनि बसि नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना सभापतिको आकाङ्क्षी भएपछि तपाईँ कसरी एक हुनुहुन्छ त?
अब हेरौँ के हुन्छ। अब हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्।
जस्तो छजना पटक पटक बस्नु भएको छ तपाईँहरू, सानेपामा बस्नुभयो, त्यसपछि बानेश्वरमा बस्नुभयो, एक खालले छुट्टा छुट्टै छलफल गरिराख्नु भएको छ, जिल्लामा पनि सँगै जाने, प्रदेशसम्म जाने भन्ने छ। के हो खासमा तपाईँको नयाँ जन्म भएको त एउटा नयाँ टिम बनायो काङ्ग्रेसमा? अब
होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छ नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ। त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। त्यसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टीको सभापतिको लागि।
डाक्टर साहब, हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति 15 गतेको विषयलाई लिएर जुन किसिमले आएको छ त्यसमा तपाईँको धारणा के छ?
उहाँको के उहाँले के मैले थाहा पनि।
काठमाडौँ कब्जा गर्ने भन्नुभएको
भनेको मतलब आफ्नो कार्यकर्ताहरूलाई चाहिँ अब राजावादीहरूको 15 गते प्रदर्शन छ, त्यसमा तपाईँहरू तयार हुनु, अब एक्सनमै जानुहोस्, त्यसलाई चाहिँ निस्तेज पार्नुहोस् भन्ने अलिक उत्तेजित भाषण छ, अझै गर्नुहोस् भन्नुभएको छ उहाँले।
कब्जै गर्नुहोस् भन्नुभएको छ काठमाडौँ।
अब हेर्नुहोस्, म चाहिँ नि यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि। त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो।
त कङ्ग्रेसलाई पनि च्यालेन्ज बढ्यो, गृह मन्त्रालय त कङ्ग्रेसकै भागमा छ, अब भोलि त्यो खालको मुठभेड भयो भने गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, यत्तिकै पनि विवादमा उहाँ हुनुहुन्छ अहिले, भनेपछि त अब कङ्ग्रेसलाई पनि च्यालेन्ज त बढ्यो नि डाक्टर साहब।
उहाँ त त्यसमा होइन, च्यालेन्ज त बाबा राजनीतिमा च्यालेन्ज तै हो नि। च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो, एउटा बाटो निकाल्न सक्नु पर्यो, करेक्ट बाटो निकाल्न सक्नु पर्यो, त्यो भने नेता हुन्छ।
मैले लोकतन्त्रमा मुठभेड र निषेधको राजनीति हुँदैन उसो भए
यो यस्तो किसिमको मुठभेड राम्रो होइन, राष्ट्रको लागि नै राम्रो होइन। अहिले त
गृहमन्त्रीको विषयमा के हो यहाँहरूको धारणा?
होइन, उहाँले
कङ्ग्रेसबाटै राजीनामा माग्न थालिएको।
आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लाञ्छना लगाइएको छ, त्यो गलत हो। आज जुन उहाँले भोलि उहाँ बोल्नुहुन्छ हाउसमा,
सदनमा
तर यो लाञ्छना लगाउने, आरोप लगाउने, हिलो छ्याप्ने समूहको नेतृत्व कसले गरेको छ थाहा छ यहाँलाई? डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेताले,
यो त मलाई उहाँले पनि हो, उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभयो।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा
कङ्ग्रेसभित्रैबाट राजीनामा मागिएको छ।
डाक्टर साहब, त्यो कुरालाई कसरी, एकछिन न, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
गरिहाल्छ। आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर भन्नुभएको
त्यो त अब
त्यही त डाक्टर
छ।
हामी होइन
शेखर, राजेन्द्र बजगाई, सुनिल
राजेन्द्र बजगाईहरू छोड्नु,
हामीले के
शर्मा यी सबै
डाक्टर शेखरले राजीनामा माग्नु भएको
भने, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनुहोस्, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर डाक्टर साहबसँग
राजेन्द्र बजगाई
राजेन्द्र बजगाईसँग हो, यो त राखेको हो।
तपाईँ यो कुरा भित्र पनि बैठकमा पनि राख्नु
ए सभापतिज्यूसँग यो कुरा राख्नुभयो यहाँले?
हो,
के भन्नुभयो सभापतिले?
सभापतिज्यूको आन्सर के थियो त उसो भए?
उहाँले त्यस्तो केही हुन्छ हुँदैन केही भन्नु भएन, हेर्छु भनेर भन्नुभयो। मलाई लाग्छ त्यो गर्नै पर्छ, अरू उपाय नै छैन।